केलाती गढमा नानी ठेलो मैले हाल्यो दैनो हात मर अगिर
हेलो, नमस्ते एन्ड भेरी गुड मर्निङ यहाँहरू सबैजनालाई।
निलो मार किरा।
र घुम्दै जाने क्रममा आज चाहिँ हामी दोर्दी गाउँपालिकामा पर्ने वडा नम्बर 6 श्री ताजे गाउँमा छौँ।
ए गढमा नानी ठेलो मैले हान्यो दैनो हात मर अगिर।
र यो गाउँ चाहिँ तपाईँको यो दोर्दी भेगको सबसे माथिल्लो गाउँ हो, मतलब लास्ट अन्तिम गाउँ हो, यहाँभन्दा माथि कुनै गाउँ छैन। र गाउँ के छ कस्तो छ यो बारेमा हामी आजको सम्पूर्ण यो एपिसोड श्री ताजे गाउँको लागि। सो here we go. भनेपछि अब हामी कहाँ जान्छौँ रे ब्रदर?
यो डाँडा यसो हिमचुलीहरू यसो हेरौँ कि भनेर, बादल छायो भने चाहिँ देखिन्न के अरे।
त्यहाँबाट
बादल मौसम त ठिकै छ छन् त, हेरौँ अब गएर मजाले क्लियरै आउँछ।
जस मात्र मजाले देखिन्छ। ल अहिले यसो हेर्दा त वेदर त ठिक ठिकै देखिरहेछ है।
अब हेरौँ अब बादलले छापमा हान्ने कि
त्यही त, कतिको भाग्य छ हो नि यो यसरी हिँड्दा त भाग्यै हो कि, ठ्याक्क पुगेको बेला होइन आकाश खुल्यो भने दामी हुन्छ, नत्र फेरि तनावै छ।
हेर्नलाई होइन, हान्ने कि बादलले यार गयो।
ओहो नाइस वान यार, nice one, nice one, nice one.
खुलेछ है, खुलेछ, खुल्न त अझै हल्का ढाकेको छ यो साइडमा। यो यता साइडमा मेवाबोरी साइड छ होइन, यो साइडमा चाहिँ ढाकेको छ कि।
भनेपछि तपाईँको उतानिर त्यो देखेको चाहिँ स्कुल हो त्यो?
होइन होइन, स्कुल यही हो, यो प्रोजेक्ट हो, प्रोजेक्ट हाइड्रो बेस क्याम्पै त्यही हो कि।
ए त्यो त प्रोजेक्टको हो नि होइन? ए हामी यार त्यहाँ पुगेर आयो यार।
यहाँ होइन त पुगेर माथि होला। ए यहाँ नि पुगेर
ए अझै माथि होला त्यहाँ होइन, हामी गेट मात्रै।
यो माथि कि यो माथि त्यहीँ पुग्छ क्या रोड चाहिँ।
भनेपछि यो चाहिँ तपाईँको स्कुल भयो है।
स्कुल हो यो चाहिँ,
आज त छैन होला स्कुल, नत्र स्कुल पनि भिजिट गर्नुहुन्थ्यो।
आज स्कुल छैन, अब सरकारी त छुट्टी भइसक्यो होला नि दसैँ बित्दा बिदा।
एनिवे ब्रो, त्यो के हो हिमालको नाम चाहिँ?
यसलाई हिमचुली भन्छ क्या सबैले।
ए हिमचुली। ओहो यो ठिक छ, अहिलेलाई यति लिउँ होइन। भनेपछि त्यो हिमचुली हिमाल भयो। तपाईँहरूको यहाँ हनी हन्टिङ भन्ने थियो नि ब्रो, त्यो खास कहाँनिर हो? यतै कता भनेर सुनेको थियो त।
हाम्रो यो बेस, यो हाइड्रोको बेस क्याम्प छ नि, त्यहाँबाट चाहिँ गाडीमा गयो भने 10-15 मिनट जति लाग्छ। हनी हन्टिङ मेन
त्यहाँबाट चाहिँ त्यो तपाईँको त्यो हाइड्रो भएको नि त्यहाँ बेसै हो?
बेस त्यो मेन इन्डियाको हाइड्रोको इन्डियाकै त्यही छ, इन्डियाको पनि त्यो एरियामा छ। अनि जस्तै यो दोर्जी खोला भयो नि त, दोर्जी खोलाको वारी र पारी हो कि फेरि हनी चाहिँ पारी हो, अनि हेर्ने मान्छे वारीबाट चाहिँ मजाले क्लियरली देखिन्छ।
ए त्यो नर्मल्ली कुन सिजनमा हो त्यो हुने, मतलब महिना?
यो वर्षमा दुईचोटि काटिन्छ के अरे हनी चाहिँ। अब यो काट्ने भनेको जस्तै एकचोटि काटिन्छ यो जेठ वैशाख जेठको अन्तिमतिर काटिन्छ एक लट। अनि एक लट चाहिँ यो अब काट्ने भनेको चाहिँ पुस माघतिरै हो एक लट काट्ने चाहिँ। यो हामीले चाहिँ वर्षको दुई लट काट्ने गरेको हुन्छ, उस गरिन्छ।
ए दुई लट पनि हुन्छ है गऱ्यो भने।
दुई लट वर्ष काट्ने दुई लटै हो कि यो,
त्यसलाई त्यो अरू संरक्षण मतलब यता के नि गर्नु पर्दैन, आफ्नै तरिकाले बनाएर बस्या हुन्छ कि रे, ठ्याक्क गयो।
पर्दैन, आफ्नै सुरमा आउँछ, आफ्नै सुरमा बसिन्छ। त्यो अब यो काट्दाखेरि चाहिँ हामीले पालीमा पर्ने तिर्नु पऱ्यो, कर तिरेर चाहिँ काट्ने गरिदिन्छ, नत्र पालिकाले फेरि वन कार्यालयले छोड्दैन नि।
हिजो हाम्रो बिहान क्यामेरा कुरा भएको थियो नि त, गाउँलेहरू मिलेर त्यो थोरै भनिदिनु त कुन हिसाबले काट्नुहुन्छ है?
यहाँ
मतलब गाउँले सबै जाने
सबै गयो। अनि जाने नजाने आफ्नो इच्छा हुन्छ फेरि, यो त फेरि यस्तो हो नि त।
घरबन्डी एक घरको एउटा जस्तो गयो। ए फेरि गएन भने पछि त्यो पैसा पाउन्न होला नि त।
अब होइन होइन पाउँदैन, त्यो पाउँदैन, त्यस्तो उसो हुँदैन। अब त्यहाँ जस्तै यहाँबाट गएर जतिजना गयो नि, त्यो भित्र काम गर्ने जतिजना छ त्यति मात्रै हो कि पैसा पाउने, बाँडफाँड गरिदिने सकिन्छ कि। अब गाउँमा बसी घरमा बसेर नि त्यहाँबाट पैसा ले भन्न त मिल्दैन नि त।
गयो त्यो ल्यायो अनि सामूहिक रूपमा एक ठाउँमा बेचिदियो, त्यसपछि ल्याएर अब जो जो गयो जसले दुःख गर्यो बाँडफाँड गऱ्यो नि त।
बाँडफाँड गरिदियो।
त्यस गाउँको पर्यटन वृद्धिसँगै केही न केही धेरै थोरै आर्थिक पनि सङ्कलन भयो भनौँ न होइन।
त्यही
नर्मली कति जति पर्छ त्यो थोरै यताउति, जस राम्रो भएको बेलामा हुन्छ नि।
पर्छ नि। राम्रो भएको बेलामा त अब जस्तै सबैजना जाँदैन नि त, अब इच्छा हुनेहरू जान्छ आफूले।
राम्रो परेको मान्छे थोरै भयो भने फेरि त्यही हिसाबमा
थोरै भयो भने त दिनमा। अनि हामीले पोहोर परार चाहिँ काट्दै तालपट्टि एक दिनकै हामी 5-6 जना मात्रै थियो, त्यो टाइममा त 5-6 हजार पर्थ्यो हामी दिनमा, त्यस्तो परिदिन्छ कि।
है।
5-6 हजार भनेको अब तपाईँलाई पऱ्यो अब 5-6 महिना जति पऱ्यो कि भागमा, त्यस्तो हुन्छ कि।
हिँड्दैमा
5-6 महिना जति भागमा परेपछि त अब 5-6 हजारै हो नि त। यहाँ चाहिँ फेरि यो हनी चाहिँ बाँडफाँड गर्दैन कि फेरि। अब हनी आफ्नो घरको लागि चाहिँ अब एक दुई महिना यसो यस्तो राख्यो।
औषधिको लागि यताउति राख्यो। र अब त्यही हो, गाउँमा खासै मान्छे छैन भन्ने कुरा यहाँ पनि बुझियो है। गाउँ चाहिँ अलिकता कन्जस्टेड टाइपको न्यारो न्यारो स्पेस भएको छ, बट then cute गाउँ होइन। सबै गाउँको आफ्नो विशेषता हुन्छ, यहाँ पनि त्यस्तै देखियो। जस ठिक छ, अब मान्छेहरू त खै भेट्ने नभेट्ने थाहा भएन, घरहरू त खिचौँ न होइन। गाउँ आएपछि यो चाहिँ तपाईँको यहाँ माथि शिरमा पर्छ। अनि यो गाउँ चाहिँ मेन खास घले गाउँ रहेछ, मतलब घलेहरू बस्ती भएको, गुरुङहरूको उ त्यहाँनिर छ होइन। यसरी बाँडिएको रहेछ गाउँ। जस ठिक छ, सबै कुरा। It's cute cute village. हाम्रो एकजना भाइ हुनुहुँदो रहेछ यहाँ, तान्जे 8 भनेर लेख्नु भएको रहेछ। यो तपाईँले लगाएको जर्सी त गाउँकै फुटबल जर्सी होला होइन?
हजुर, गाउँकै जर्सी।
ए त्यही त, के फुटबल टिमहरू केटाहरू छैन होला हिजो आज है?
अँ, आजकल त खासै छैन।
बुझ्यौ? त्यही त नि, आजकल मान्छे हुँदैन यार, नत्र त। यो कता सिमीमा हो कि कता बजार लाग्छ नि एउटा, कहिले हो?
अँ, यो त वैशाख पूर्णिमा लाग्छ।
दसैँ, ए वैशाख पूर्णिमा पो हो?
हजुर।
म त दसैँतिर होला जस्तो लाग्यो। भनेपछि यो तपाईँहरू यो जुन छ नि यो बस्ती के, यो चाहिँ घलेहरूको, यहाँ चाहिँ सबै घलेहरू, ऊ त्यहाँ चाहिँ छुट्टिएकोमा चाहिँ गुरुङहरू।
हजुर। हजुर।
ए कुन घले हुन्छ यहाँ बढी?
खोइ मिक्स गर्छ यहाँ त।
ए भन्नाले क्यालदुङ सापरे यता सबै मिस गर्छ। ए
डल्लो लाग्यो।
भूकम्पले गएको हो कि के हो घर के? भूकम्प चाहिँ भुइँचालो त भुइँचालो।
भैँचालोले त्यसो गरेको नि।
ए
ऊ माथि छ, ऊ यो जहाँ माथि छ।
त्यो माथि, ए उनीहरू चाहिँ नयाँ घरमा जानुभयो।
ए
त्यही त नि, यो त भूकम्प भुइँचालोले त्यसो भए।
ऊ यहाँ ऊ यहाँ ऊ त्यही हो।
ए हुन्छ हुन्छ, ठिक छ बहिनी। हामीले चाहिँ घर किन खाली भएर रहेछ भनेर यसो त्यो बुझेको, भुइँचालोले गएको रहेछ त्यही भएर।
मेरो छोरीको घर हो।
ए तपाईँको आफ्नै छोरी? हजुर हजुर
छोरी एउटा यहाँ एउटा त्यहाँ पुया।
हजुर हजुर। त्यही त, हामी यसो गाउँठाउँ के कस्तो छ यताउति घुमिरहेको थियौँ, त्यही भएर। खाना खानुभयो? त्यहाँ चाहिँ भयो?
आज यो
अच्छा सुन्नु, माइत कहाँ हो त तपाईँको?
मैले ऊ गर्ने गाउँ
घल्ले गाउँ भन्नाले यहाँको घल्ले गाउँ कि उता दस्तर?
होइन, ऊ यहाँ त्यो कहिले माथि के
ए गुरुङ भाषा के भन्छ घल्ले गाउँले? घल्ले गाउँै भन्छ।
तोयु गाउँ।
तोयु? ए काल्चेनिर हो? ए त्यही त नि। कति कति वर्ष हो त तपाईँ बिहा गरेर यता आउनुभएको?
ए बुढी भइसक्यो।
बुढी त भयो नि त। होइन होइन, बिहा चाहिँ कुन सालमा गर्नुभयो बिहा?
ए कुनी थाहा छैन अब।
बिर्सियो है पछि अब त।
ए बुढी।
ल ल बुझी ल। त्यही त हो कुरा आखिर होइन, सबै गाउँको एउटै कहानी हो भन्नुपर्दाखेरि, मतलब घर खाली, गाउँ खाली, घर रित्तो है। हेर्नुहोस् यस्तो अवस्था हुन्छ, दुःखनीय दुःख लाग्दो कुराहरू हो होइन। के गर्नु खै, बिजोग लाग्छ यार। मेरो नेपाल, हाम्रो नेपाल कहिले यस्तो तरिकाले के समृद्ध हुन्छ होइन? सबै छोड्नु पऱ्यो के कसो सन्देश? ल यहाँ आऊ त।
घरै एकदम है
त्यही त, उरार लाग्दैन त यस्तो सिनहरू देख्दाखेरि
राहत लाग्छ। जस घुमाएछ नेचरमा होइन, रमाइलो एउटा त्यो छुट्टै छ, तर यो कुराहरू देख्दा चाहिँ है एकदम दुःख लाग्यो।
होइन? हामीले कति कुराहरू त क्यामेरा पनि लिएछैन नि त होइन, मतलब कुरा चाहिँ भइरहेछ हाम्रो यस्तो उस्तो भनेर एउटा हाम्रो यो भिजिटिङको क्रममा चाहिँ भिडियो बनाउने यताउति त्यो सँगसँगै हाम्रो भित्री रूपमा एउटा स्टडी पनि चलिरहेछ क्या होइन, अध्ययन भनौँ न त्यो टाइपको पनि भइरहेछ।
स्टडी भएर।
हाम्रो अनुभव बटुल्नु नि पर्छ, जस गाउँठाउँ सबै बुझ्नुपर्छ त्यो अनुसारले। अब यहाँ पनि त्यही छ हालत, मतलब घरहरू खाली छ, मान्छेहरू छैन। भनिहालेँ तपाईँहरूलाई, अब मान्छे खासै भेटिँदैन होइन। अब यसो आफै घुम्ने हो सरर, लिनुपर्ने सोध्नुपर्ने कुराहरू सोधिन्छ यताउति दाजुभाइ बाबा आमाहरूसँग इन्फर्मेसन त्यहीँबाट लिएर चाहिँ यसरी गाउँ घुम्ने हो। घरहरू अब खाली भन्दा पनि त्यति सबै खाली चाहिँ छैन रहेछ, केही त खाली नै, तर बस्नु भए पनि त्यही त हो नि, वृद्ध वृद्धहरू अनि फेरि त्यो काममा जानु पऱ्यो यताउति। तर छोराछोरी I mean केटाकेटीहरू त यहाँ पनि त्यही हो सबै, कोही पढाइको क्रममा कोही रोजगारको क्रममा होइन, सबै यहाँ पनि बाहिर नै देखियो। ठिक छ सरर बरु गाउँ हेर्नुहोस्, गाउँ चाहिँ हुन्छ नि यो क्युट लिटल गाउँ क्या, अब मलाई चाहिँ मन पऱ्यो। किनभने कति हुन त यहाँ पनि अब सहरीकरणले यहाँ पनि छोइसकेको छ होइन, तपाईँको अब कन्क्रिट सिमेन्टेड घरहरूदेखि लिएर सबै अब जस युवा पुस्ता त भन्नै परेन, सबै अब अपग्रेड भइसक्यो थट्सहरूदेखि यताउति लिएर। यस कतिपय घरहरू चाहिँ अलिकति पुरानो अवस्थामा पनि देखियो, तर सँगसँगै फेरि छ सहरीकरण पनि छ, मतलब जहाँ पनि त्यही हो, मिक्स भइरहेछ सबै कुरा। एनिवे ल अब हामी घुम्दैछौँ दाजुभाइ सरर आफ्नै तरिकाले।
ज्यू दिदी सन्चै हुनुहुन्छ? खै के एनजिओ रहेछ क्या, नेपालकै उस रहेछ होइन? नत्र प्रायमा चाहिँ यो के अरे त्यो सरकारको एक घर एक धारा भन्ने अनि वेलफेयरहरूको हुन्थ्यो नि त। यहाँ चाहिँ खै CRS Nepal country office Lalitpur. हो ल ठिक छ। कति सालमा हो? ए पसल पनि यहीँ रहेछ त, हिजो भनेको त यहीँ रहेछ कि हो?
ए होला
अँ यहाँ तल पनि छ होमस्टे पनि तपाईँहरूको हो?
होइन।
ए होमस्टे चाहिँ होइन, त्यस पसल पनि भन्थ्यो कि अँ तल पनि छ भनेर। हजुर हजुर। यो चाहिँ ताजेगाउँ पसल रहेछ, जस ठुलै पसल रहेछ। यसो हेर्दाखेरि सबै कुराहरू पाइने खालको रहेछ, यतिकै हुनु पर्यो। यो चाहिँ ठिक छ। अहिले गाउँघरतिर यस्तो टक्क यो प्लास्टर गर्ने उसहरू चलिरहेछ नि त, यो एकदम राम्रो हेर त, यो कति कति क्लिन छ नि त होइन?
यति भएपछि धेरै सहज हुन्छ।
यो त धेरै उस भयो नि सफा कि, किनकि मेन कुरो मान्छेले याद गर्नुपर्ने हेल्थ हो होइन, स्वास्थ्य नै धन हो, हेल्थ is wealth. त्यही भएर अब जे होस् हामी पुरानै स्टाइलले बसिरहेको हुन्छौँ, ठिकै छ, तर पुरानो स्टाइलले बस्ने हो, गाउँमै बस्ने हो, तर यसरी बस्न सकिन्छ यस्तो सरसफाइ गरेर। यसै धेरै गाउँमा भइरहेछ, यहाँ पनि अलिकति एउटा दुइटा ठाउँमा देखेन, बट then main बाटोतिर चाहिँ भइरहेको रहेछ। ओ बाजु घाँस काटेर आउनुभयो?
घाँस काटेर अब ओ माथि जङ्गलतिर टाढा होस् जुवाले खाएर ए ए खुट्टा दुख्छ यी जति फाले पनि खाएको खाएकै
कति टाढाबाट आउनुभयो? ए ए है, त्यही त। आमा ओहो, त्यही त आउने।
खुट्टा त धेरै आउने रहेछ है।
बेसरी आउँछ यी अझै नि।
ए हजुर हजुर, ल ल बाजु है, ल ल, हजुर हजुर हस्।
ल ल।
बुझ्यो, खाना खानुभयो? खानु भएन? ए यो हो तपाईँको घर चाहिँ? ए खाना खानु भएको छैन त्यसो भए। को को हुनुहुन्छ त घरमा? तिर्के घरमा को को हुनुहुन्छ त?
बुढा र बुढी,
छोराछोरीहरू बाहिरतिर?
छोरा गोडामा छ एउटा छोरी,
ए कतिवटा छोराछोरी तपाईँको?
छोरी एउटा, छोरा तिनवटा।
ए अरू दुईजना चाहिँ विदेश जानुभएको छ होला।
गाइन काठमाडौँतिर छ एउटा, बाहिरतिर
अँ जे भए पनि जागिरको लागि कामको लागि बाहिरतिर हुनुहुन्छ। त्यही त, अहिले छैन नि छोराछोरीहरू कसको नि बस्दैन आजकल घरमा है।
सबै बाहिर बाहिर।
त्यही त। तपाईँको माइत चाहिँ कहाँ हो र?
मेरो माइत हो घले गाउँ।
ए घले गाउँ। यहाँ माथि एउटा आमा पनि घले गाउँको रहेछ है। यहाँको एउटा आमा पनि घले गाउँको रहेछ कि माइत भर्खरै उहाँलाई पनि भेटेको हामीले, घले गाउँ भन्थे। पहिला उहाँ आउनुभयो कि तपाईँ आउनुभयो त यहाँ?
म आउनु भएको म
उहाँ होला है अलिकति। ए तपाईँ आउनुभएको? कति सालतिर बिहा भयो र याद छ?
खोइ छैन अहिले छैन
बिर्सिसक्यो है अब त।
बिर्सियो।
ल ल ठिक छ आमा, ठिक छ। दिउँसोतिर के के गर्नुहुन्छ दिउँसोतिर कामहरू?
आजभोलि केही नै छैन काम सिद्धियो सबै।
ए अहिले त त्यही त धान गोडिसक्यो होला।
अब त पाउनु लाखा
अब त यसपालि पानी परे परै छ।
पानी त बेसरी पऱ्यो,
त्यही त, अब त दसैँ आइहाल्यो है, तिहार आइहाल्यो। त्यही त।
पानी चाहिँ परेको परेको छ।
गाईबस्तु पाल्नु भएको र? के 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 राख्नु भएको छ?
भैँसी मात्रै।
ए भैँसी मात्रै? दुहुनो हो क्या हो? दुहुनो हो?
दुहुनो पनि ठाडो पनि ठाडा पनि छ, एउटा 5, 9, 10वटा जति छ हौ।
ए भैँसी सबै यहीँ कि गोठमा?
गोडै गोडा गोडा बाहिर जग्गामा गोडा
गोठमा? ए माथि गोठमा है, माथि छ है गोठ। त्यहाँ त त्यसो भए दुहुनो भैँसी नै होला।
दुहुनो त छन् दुई तिनवटा।
त्यही त, मोही खान मन लागेको थियो।
ए टाढा जङ्गलमा।
त्यही त नि, माथि टाढा रहेछ, नत्र त त्यहाँ पुग्यो भए त दुध पनि खान पाउँथ्यो है।
हजुर।
हिँड्नै गाह्रो भयो।
हजुर छिटो खल भाजु। हजुर हजुर, टाढैबाट लिएर आउनुभयो क्या बाजे?
पहिल्यै बस्दियो नि म। ल ल ल ल केटा हो,
दाइ कहाँबाट आउनुभयो?
भर्खरै घाँस काटेर आयो भाइ।
ए
ठिक छ। यो कस्तो भने गरुङको पनि छ तर बानी नभएर हो कि है। बानी भयो भने घाँटीको बानी भयो भने त यतिको युवाले यति बोक्न सकेन भने खतम भन्ने, बानी नभएर हो कि। ठ्याक्कै यो चाल पायो। ल ठिक छ, ल आज लिएर गयो है हामी त। कृष्णलाल, यहाँ त सबै घलेहरू रहेछ है।
भले यहाँ यता
ए त्यही त भर्खरै तपाईँ माथि घाँस काटेर आउनु भएको रहेछ। कति कति टाढा जति पऱ्यो जानलाई गाउँ?
उता उता डाँडामा जानुहुन्छ।
त्यो अघि हामी स्कुलनिर पुगेको थियो कि त्यो माथि त्यो प्रोजेक्टको जस्तो देखेको थियो नि, त्यो तलको होला है।
त्योभन्दा उतापट्टि उतै हो। हो त्यो तल तल
हजुर हजुर, त्यही त। अहिले घरमा को को हुनुहुन्छ तपाईँहरू?
बुढाबुढी
छोराछोरी त अब कोही पढ्न कोही जागिर है।
छ अहिले त पढ्न
कति सन्तान तपाईँको?
मेरो 9वटा छ छोराछोरी,
ए ओहो, कति छोरा कति छोरी?
छोरा 5वटा छोरी 4वटा छ।
ए है। हजुर कति वर्ष हुनु पऱ्यो अहिले?
अब भयो नि अब 60
60 हो भनेपछि छिटै बिहा गर्नुभएको रहेछ।
25 वर्षमा गरेँ मैले।
25 वर्ष त ठिकै हो नि खास एक हिसाबले, तर पछि जस 9वटा जन्माउनु भयो। यहाँ हाम्रो आन्टी चाहिँ कहाँ हो माइत उहाँको?
अनि यो सिमी हो।
सिमी हो। ए आज हामी सिमी जाँदैछौँ। बेलुका अब 5 बजीतिर सिमी जाने।
जाने के काम आएन।
हाम्रो अब के काम हो यस्तै हो, मतलब अलिकति गुरुङ गाउँहरू भिजिट गर्ने, घुम्ने, त्यहाँको रहन सहनदेखि लिएर यो हाम्रो एउटा अध्ययन पनि हो कि, अनि त्यो स्टडी पनि हो। त्यो सँगसँगै फेरि आएको बेला भिडियो पनि लिउँ न होइन, ठ्याक्क युट्युबतिर हालौँ भन्ने हिसाबले हाम्रो गुरुङ गाउँघरतिरको यस्तै प्रचार प्रसार टाइपको यसरी गाउँ घुम्दै हिँडिरहेको हो। ठिक छ ठिक छ। भनेपछि त्यही त आजकल अब छोराछोरीहरू अब पढ्ने पठाउनै पऱ्यो, काम गर्न पठाउनै पऱ्यो है।
त्यही हो नपढाउँदैन। आखिरमा बुढाबुढी हो त्यो घरमा
होइन यहाँ मात्रै होइन नि, जहाँसुकै त्यही हो कि, जहाँसुकै त्यही हो।
जता पनि त्यही हो, जहाँ पनि त्यही हो।
हामी यताउति घुमियो, अब हामी पनि त भनौँ न घरमा त बसेन नि त, बाहिरतिरै छ होइन, एउटा कामले हिँडिरहेको छ। त्यही प्रकारको कोही पढ्न जाने, उरार पनि अलिकति उरार पनि लाग्छ होला नि कहिलेकाहीँ त है। त्यो पहिला त बच्चाहरू वरिपरि हुने, यताउति मान्छे हुने, अहिले त फेरि यस्तो सुनसान हुँदा त।
अहिले त एउटा लडी छ, त्यो गाउँ चराउलाई त्यो लडी, त्यो हेर्ने, गोरु हेर्ने, बाख्रा भेडा हेर्ने, त्यतिकै हो बुढाबुढीको त।
ए त्यही त, अब अहिलेको छोराछोरी फेरि त्यसमै लगाएर राखेर मात्रै नि भएन है,
भएन भारी। आजभोलिको मान्छे फेरि केटाकेटी पढेको मान्छे घरमा आएर कामै गर्दैन, मोबाइल हेऱ्यो बस्यो, त्यही हो।
गर्दैन गर्दैन। आज त काम होइन कि कुरा पनि गर्दैन, मोबाइल हेरेर बस्दैछ, कुरा गफ पनि राम्रोसँग गर्दैन नि, मोबाइलै हेरेर बसिरहेको हुन्छ। त्यही त नि।
पोखरा डाँडा यालो हो, पोखराको यालो हो।
भनेपछि त्यही त तपाईँहरू यो आफ्नो छोराछोरीहरू अरू बच्चाहरू त्यो नदेख्दा त त्यही त अघि उहाँकै हो नि त, जुकाले टोकेको तपाईँकै हो नि अघि होइन?
के वायै त्यसलाई
त्यही त।
जुवा देखेन नि अहिले नफाल्दै।
ठिक छ ठिक छ। अब गाउँघर त्यही माथि यहाँ त अलिकति चिसै ठाउँ छ नि त, त्यही भएर उता हाम्रो गाउँतिर त आउँछ।
आउँछ
हाम्रो उता बार्खर हिँड्ने हो, त्यो बेसर पारिपट्टि कि गाउँ त्यहाँ हो, त्यता त भेट्छ।
ए
पहिला आउँदैन जस्तो लाग्थ्यो है, के हो त्यो परिवर्तन हुँदै जाँदो रहेछ कि।
नआउने
अब मान्छे छैन त्यता पनि, यो बारीहरू बाँझो भइसकेको छ, जङ्गल भएपछि त। अनि त्यही त त्यो ठुल्ठुलो चाहिँ होइन, त्यहाँदेखि सानसानो चाहिँ कस्तो भेटिरहेको हुन्छ होइन। यो गाडी सँगसँगै विकाससँगै विनाश पनि भयो कि, बाटोघाटो पहिरो पनि छ सँगै। मुख्य कुरो त हाम्रो यो नातेदारहरू भेटघाटै कम भयो। भनेपछि तपाईँहरू त्यो बाटो हिँड्नुभयो पहिला बेसर जाँदा आउँदा?
हिँड्यो नि त्यो बाँद्रे ओडार फाँड भने त्यो धानबारी फाँड बाटो पनि हिँड्यो।
हिँड्यो त्यो बाटो त पहिला त।
हो, गाडी नचल्दा त त्यही थियो नि त सबै। अब यसो रात पऱ्यो भने तिर्खा सिर्खा लगायो भने ओ ल फल्ना फल्ना हामी त फल्ना गाउँको यस्तो होइन, नातेदारी लगाएर अब चिनजान हुन्थ्यो, आफन्तहरू हुन्थ्यो, भेटिन्थ्यो।
पहिला त
यो फेरि त डेढो पनि गयो नि खिले गाउँ।
अँ त्यो त जस हामी त जन्मिएको थिएन, त्यो जन्मिएको थिएन नि, अलिक पहिल्यै रहेछ क्या।
ए जमिन थिएन,
पहिला
पहिले हो गाउँै गयो नि।
गाउँै गाउँै गयो नि, त्यही त नि। यस्तो छ इष्टमित्रहरू भेटघाट नि त्यस्तै हुन्छ, बाटै पऱ्यो नि गाडीबाट झर्ने कुरा आएन,
आजभोलि त कहाँ जाने हो, झन् कुरै आएन आजभोलि त।
निम्तो सिम्तो नि मान्छे जानु परेन, फोनबाट भइहाल्यो। यस्तो यो विकास सँगसँगै अलिकति यो कुराहरू चाहिँ फेरि हराएर गयो क्या, अलिकति राम्रो न हुन त सबै कुराको राम्रो नि हुन्छ नराम्रो नि हुन्छ, यो कुराको नराम्रो पक्ष चाहिँ त्यो देखियो कि है।
त्यो ठाँटी चोवा चौथार त्यो सबै हरायो। कति कति पैसा खर्च गरेर नाम गरेको थियो, बर पिपल रोपेर चौथार बनाएको थियो।
छैन नि, छँदै छैन नि। हजुर हजुर
कता भट्काइरहेको छ, कता घुमेर बिचमा पखातिर साइड लगाइदिए।
हजुर हजुर, हो हो। ल ल बाजे है, ल ल धन्यवाद।
ल ल ल।
ल बाजे। आन्टी बढाइरहनु भएको छ?
बढारिरहेको छ नि बाबु यहाँ।
ए हजुर हजुर, म त अघि
अब फोहोर फाल्नु पर्यो, अनि यो पानी सुक्यो भने दाना सुकाउनु पर्यो।
त्यही त है, आयो आयो दसैँ आयो, खोइ दसैँ आयो, हामी यतै छौँ।
दसैँ आयो,
अब यतैतिर पो दसैँ भाग पुऱ्याउन आएछ भनेर यतै बस्नु पर्ला।
भेटिहाल्छ नि, हुन्छ नि, यता बसिरहने नि, बस न, के खान्छ र एक छ भने सबैले खाने होइन।
त्यो नि भयो, घरमा नि के दसैँ भाग पुऱ्याउन अब हामीलाई यहाँ।
अब यहीँसँगै खाने नि।
हजुर हजुर, के अरे अघि अङ्कलसँग कुरा गरेँ मैले, तपाईँ माइत सिमी भन्नुभयो है,
मेरो माइत त सिमी हो,
त्यहाँ तल्लो र माथि गाउँ रहेछ होइन?
माथि गाउँ ठुलो गाउँ हो मेरो।
ए माथि हो। आज हामी बेलुका त्यता जाँदैछौँ कि त्यो जस्तै यसो गाउँमा यो गऱ्यो भने चाहिँ सकिन्छ भन्ने खालको व्यवसाय गर्न मिल्ने खालको के छ यो पाँचे गाउँ युवाहरूले हुन्छ नि, अब जस्तै यो गाउँमा चाहिँ बसेर गाउँमै बसेर केही गर्न सकिन्छ टाइपको केही छ है, त्यस्तो सम्भावना बोकेको?
छ न छ, युवाहरूले चाहिँ भनिरहेछ यही के अरे त्यो टिमुरहरू लगाउने है, अनि यो सिरिङ्गीहरू लगाउने, यो ओखरहरू लगाउने होइन, अनि त्यो बुद्धमाला भन्दो रहेछ नि एउटा होइन, हो तिनीहरू लगाउने भनेर चाहिँ भनिरहेको छ।
हजुर। ए चित्त, बुद्ध चित्त, ओहो, त्यो त
अस्ति नि आएर बैठक भयो, अनि बैठकमा पनि सुनाउँदै थियो क्या, अनि हामीले पनि पढ्यो। अब यति खाल्डो खन्ने, यति गर्ने, मल्ला हाल्ने, यति कति जति भने 1 मिटर तल खाल्डो खनेर अनि त्यहाँ मल्ला माटो मल्ला मिलाएर हालेर अनि त्यहाँदेखि बोट माथि उम्रिने भनेर लगाउने त्यसो भन्दै थियो।
त्यो कम्पोस्ट मल जस्तो बनाएर भनेपछि यो तपाईँहरूले यहाँको सोइल टेस्ट गर्नुभएको छ त? यहाँको माटो लगेर त्यहाँ प्रविधि केन्द्र
खै अहिले चाहिँ यहाँ त कसैले पनि गरेको छैन। खै उसको भाइले चाहिँ गरे होला हौ, त्यहाँ माथि लगाएको छ अलिअलि होइन।
खास त त्यो तपाईँको यो हो नि त, अब के भन्नुभयो टिमुर ओखर भन्नुभयो नि, बुद्ध चित्तहरू भयो, त्यो त तपाईँको माटोको स्याम्पल हुन्छ नि यहाँको, थोरै माटोको स्याम्पल लगेर
त्यो माटोको सम्बन्धले कालो प्योर कालो माटो चाहियो भन्छ।
त्यही त,
अब यहाँ त कालो माटो यति राम्रो कालो माटो त छैन है, भएन त्यो त।
त्यही त नि, सोइल टेस्ट बिना त फेरि ल्याएर भएन भने त भएन नि त। जस बरु सोइल लगेर माटो लगेर सोइल टेस्ट गरेर के चाहिँ हुन्छ त यो माटोमा होइन, त्यो भनेर बरु जे हुँदो रहेछ त्यो ल्याएको राम्रो नि त होइन।
त्यो गर्नुपर्ने भनेर भनिरहेको छ।
त्यही त, जस अहिले कुरामा रहेछ तपाईँहरू, अब बिस्तारै होला नि प्रोसेस गर्ला नि।
अब केटाहरूले चाहिँ बिस्तारै बिस्तारै हुन्छ हुन्छ भनिरहेको छ केटाहरूले।
अहिले त अब अहिले केटाहरू त फेरि सबै बुझिरहेछ नि त, प्रोसेसमा होला, त्यो गर्छ होला, त्यही त नि।
भनिरहेको छ केटाहरूले, गर्छु भनिरहेको छ। ल गर्ने, अब यहाँ सबै खेतहरू पुरै बाँझो बाँझो छ है, अब यसमा चाहिँ के न के गर्ने भनेर एउटा चाहिँ युवाहरूले चाहिँ भनिरहेको छ।
हजुर त्यही त।
त्यो कहिले हुन्छ है हुनु त
होइन टाइम त मतलब कुरा सुरु हुनु नै विकास भएको हो।
टाइम
अब कुरा हो, सल्लाह गर्नु पऱ्यो, फेरि त्यो टेक्निकल अब त्यही अघि भन्यो नि त, त्यहाँ सोइल टेस्टहरू गर्नु पऱ्यो होइन, सबै गर्दाखेरि त्यस गऱ्यो भने सकिन्छ नि आफूलाई सर्भाइभ हुन त होइन।
सल्लाह गर्नु पऱ्यो। गऱ्यो भने सकिन्छ, हुन्छ, ठाउँ छ ऊ जग्गा जमिन धेरै छ है।
आफ्नो त्यही त
हाम्रो लेकाली ठाउँमा चाहिँ ए हावापानी वातावरण राम्रो छ यहाँतिर होइन, त्यही भएर पानी केही कमी छैन होइन।
राम्रो छ नि। जे होस् अब बाहिरतिर गएर 12-13 घन्टा त्यो पसिना निकाल्नु, त्यो जाँगर यहाँ निकाल्न सक्यो भने यहीँ पुग्छ क्या होइन त।
त्यही त पुग्छ नि, जति पनि पुग्छ नि।
त्यही त।
त्यही भएर चाहिँ यहाँ चाहिँ अब गर्नु सक्यो भने सबै नहुने केही पनि होइन, सबै थोक हुन्छ।
हजुर।
अब यहाँतिर स्याउहरू लगाए पनि माथितिर स्याउहरू लगाए पनि स्याउ पनि हुने हो है। अनि यो नस्पतिहरू यहीँ त्यसै फलिरहेको थियो, अस्ति रुखै ढल्यो। अनि हुन त
साँच्चै उ त्यहाँ च्याउ रहेछ, त्यो तपाईँहरू माथिबाट टिपेर ल्याउनु भएको अन्त यो नजिकतिर पनि पाइन्छ होला है यता त यस्तो त।
हजुर माथिबाट ल्याएको पाउँछ यो। अब नजिक भन्नाले अब यो त्यो आउने ठुलोहरू हुन्छ नि, मुढहरू हुन्छ नि होइन, त्यहाँतिर चाहिँ यही नजिक नै छ भने पाइहाल्छ है। तर चाहिँ अब आफ्नो ठाउँको आफ्नो हुन्छ है।
हो, सबैको आफ्नो विशेषता हुन्छ ठाउँको भन्नाले यो तपाईँहरू ल ठिक छ च्याउ छ, सँगै यो केही अरू जडीबुटी औषधिहरू वन जङ्गल वरिपरि पाइने के छ यहाँ?
हामी चाहिँ त्यही भएर हामी चाहिँ
एउटा हनी हन्टिङ त भयो त्यो होइन, विशेष भयो, त्यसको बारेमा हामीले कुरा गरिसक्यौँ।
जडीबुटी भनेको के भन्छ भने यहाँ माथि हाम्रो ठाउँतिर सदुवा पाइन्छ।
सदुवा के हो खास?
हजुर,
सदुवालाई कसरी बुझाउने हामीले, के हो खास त्यो?
त्यो सदुवा भनेको खास गरी त्यो दबाई हो। त्यो हामीले चाहिँ पेटहरू दुख्ने है, त्यो खाँसीहरू लाग्ने होइन,
ए निर्मसी टाइपकै एउटा त्यस्तो जडीबुटी सदुवा अनि अरू निर्मसी पनि पाइन्छ पाइन्छ पाइन्छ।
त्यस्ताहरू चाहिँ त्यो एउटा निर्मिसी पनि पाइन्छ माथि लेखेको गयो भने है। पामभेदा पाइन्छ, पामभेदा पनि, पामभेदा तपाईँले चिने होला, पामभेदा माथितिर छ, त्यो सबै झारबुटीहरू
त्यही त पाम जस एउटा औषधिकै जडीबुटी भनौँ न।
तिनीहरू चाहिँ पाइन्छ यहाँतिर। पहिला पहिला नि यसको सिजन आएको थियो होइन, तर चाहिँ मान्छेहरूले चाहिँ गर्यो।
गऱ्यो पनि पैसा नै कमायो पनि आजभोलि केटाहरूले गर्नु खोज्दैन। अहिले चाहिँ एउटा ऊ आएको छ, प्रोसेस आएको छ, के अरे भन्नाले यो सुसेपाटको बारेमा, सुसेपाटको बारेमा आएको छ।
ए
अब त्यो चाहिँ लो के गर्ने कसो गर्ने भन्दै थियो गाउँलेहरूले। अब उनीहरूले चाहिँ अब गाउँले युवाहरूले दियो भने उनीहरू आफै लान्छ है, तर युवाहरूले दिएको छैन।
ए त्यो डिल मिल्नु पऱ्यो, दिए पनि एउटा होइन निश्चित अब रकमहरू सबै कुरा मिल्यो भने दिने, नत्र लोकलले गर्ने नि, स्थानीयले गरेको।
तर सकेसम्म हामी गर्ने हो। गर्ने हो। अन्त अरूले किन दिने, हाम्रो ठाउँको पैसा हो, हामी नै राख्ने होइन, हामीले गरेर देखाउने, हामीले दिने भन्नेसँग कुरो भयो।
त्यही त हो, एकदम राम्रो हो। होइन हुनुपर्ने नि त्यही हो दाइ, आफ्नो ठाउँको अब कहाँ त्यो त्यसरी त देशै त्यो भइरहेछ, हामी झन् आफ्नै गाउँठाउँको किन अरूलाई चाहिएको सहयोगहरू लिने हो, ठिक छ होइन।
त्यही भएर त्यही त नि।
आफूले सक्ने त आफ्नो स्थानीय चिजहरू त उत्पादनहरू त एकदम राम्रो हो। Cheers. Local paneer, pure paneer local भन्दा नि होइन। This is call chhurpi. आज हामीले तरकारी पनि यही खाँदैछौँ है गाइज। छुर्पी केटा हो, छुर्पी लोकल छुर्पी, ल पनिर भनौँ न, अझै प्योर पनिर हो क्या। यसलाई चट्ट भुटभाट गरेर के हाल्नु भयो यहाँ? लसुनहरू त्यो उस हो क्या हो, फ्लेभर मिठो आएछ।
सब मिक्स गरेर भुटिदियो।
अलि यता आइज, मिठो आएछ फ्लेभर। है त बाहिर हानौँ। क्रन्ची यार, तर मिठो फ्राई पनि मिठो गर्नुभएको रहेछ। तातो निमो हल्का तताएर गरे होला नि होइन,
मिठै हुन्छ नि, भित्र खाएको मिठै हुन्छ त्यो।
यो यसो फ्राई गरेर हुन्छ नि हल्का त्यो अलिअलि हुन्छ नि त, टेक्निकल्ली यसो हेरेर प्याक गरेर बेच्नु नि है, चबाउन दामी होला त्यो चिप्स जस्तै।
छुर्पी चिप्स।
जस यसो बुझ्दाखेरि यहाँनिर चाहिँ हुन त अब भूकम्पले जस जहाँसुकै तहस नहस पारेको थियो, क्षति पुऱ्याइरहेको थियो होइन। यहाँतिर जति पनि पुरानो घरहरू देखियो त्यो चाहिँ प्रायः जसो चाहिँ भूकम्पले क्षति बनाएर छोडेको रहेछ कि। फेरि भत्काएको पनि छैन अहिलेसम्म, मान्छे बस्ने त कुरै भएन होइन, मान्छे चाहिँ बस्दैन, तर त्यत्तिकै राख्नु भएको रहेछ। एउटा हुन्छ नि म्युजियम टाइपले भनौँ, अब त्यत्तिकै राख्नु भएको रहेछ। सँगसँगै अब अन्य अब हुन्छ नि नयाँ बनाएको घरहरू पनि छ। गाउँ त्यही हो, मिश्रण हुन्छ, कुनै घरहरू पुरानै छोडिन्छ, कुनै फेरि गाउँमै बस्छु भन्नेहरूले फेरि अब राम्रोसँग बनाएको हुन्छ होइन। यहाँ पनि त्यस्तै छ। जस मैले अघि नै भने यो चाहिँ गाउँ जस सानो छ, अलिकति न्यारो स्पेस टाइपको, कन्जस्टेड बट क्युट गाउँ। सबै गाउँको आफ्नै होइन भाइ, आफ्नै सुन्दरता हुन्छ नि त,
सुन्दरता सबैको आफ्नो।
आफ्नै विशेषता हुन्छ। त्यो हिसाबले जे होस् ठिक छ, क्युट गाउँ। सबसे यो गाउँ कसरी अलिकति फेमस, कसरी नाम ठ्याक्क आउँछ भने चाहिँ एउटा चाहिँ माथिल्लो गाउँ, that means last गाउँ, यहाँ माथि कुनै पनि गाउँ छैन क्या, त्यो एउटा पोइन्ट भयो। अनि अर्को चाहिँ जस हनी हन्टिङको लागि सिजनमा आयो भने यहाँ माथि चाहिँ हनी हन्टिङ अलिक बवालै हुँदो रहेछ। र त्यो हनी हन्टिङको भिडियो लगायत अब अलिकति डिटेल रूपमा के छ कसो छ ताजे गाउँको बारेमा हेर्न मन लाग्यो भने तपाईँहरूले चाहिँ सिसन बानियाको भ्लगमा गएर, च्यानलमा गएर ताजे गाउँ हनी हन्टिङ समथिङ के सर्च गरेपछि आउँछ होला, त्यहाँ हेर्नु होला। I think मैले पनि यसो हेरेको थिएँ अलिक पहिला नै होइन, त्यस्तै 2 एपिसोड है कति छ क्या उहाँहरू आएर, सायद त्यहाँ डिटेल होला, मैले त्यस्तो डिटेलमा हेरिनँ, बट then त्यहाँ अलिकति हामीले देखाएको चिजभन्दा अरू चिज देख्न सक्नुहुन्छ होला। लिङ्क पनि राखिदिउँला तल, हामी त्यो खोजेर है, त्यहाँ हेर्नु होला। यहाँनिर चक्क मान्छे बस्ने घरहरू त फेरि सफा गरेर च्याटच्याट्ट बनाएर बस्नु भएको छ नि, फेरि नबस्ने भएपछि त कसले पो बनाउने त नि। जस हुँदैछ गाउँघरतिर सबै कुरा। अनि मेन कुरा ट्याक्क है सफा के यो एरिया चाहिँ फेरि है, ट्याक्क यो सबै बाटोघाटो ट्याक्क त्यो गरेपछि त सफा छ फेरि यहाँनिर।
गाउँ गर्ने बिहान नि
मान्छे भेट्दैन अरू। अनि फेरि यस्तो हो, त्यो भन्दा नि गाउँघरतिर आएर त गफ गर्ने तपाईँहरूसँग त हो नि त होइन, आमा बाउहरूसँग यताउति गफ गर्ने त हो नि।
म मात्रै भेटेर नि त।
हामी करिब करिब फर्किन लागिसकेको थियौँ, अब यसो फेरि एकछिन त तपाईँहरूको पनि थोरै लिउँ भनेर
कहाँसम्म पुग्यो त बिहान?
भएन नि। त्यो माथि त्यो स्कुलको माथि डाँडा कि त्यो हिमाल देख्छ कि भनेर गयो, खासै अलिअलि देखियो जे देख्दा चाहिँ कोही नखुल्या
के अरे उज्यालो भयो भने आउँछ देख्छ गाउँ।
माथि जानु पर्दैन हौ, त्यो
रहेछ।
गाउँ यता उता गएपछि देख्छु।
हजुर।
उज्यालो भयो भने हुन्छ हो देख्छु।
के अनि तपाईँहरू आमा समूह हो नि त होइन? के हो तपाईँहरूको आमा समूहको नाम?
मलाई थाहा छैन बाबु,
मलाई थाहा होला नि, भन्नु न, उहाँलाई थाहा छैन?
म जान्नु नि जान्दैन। ताबिउरे
दिदीलाई थाहा होला नि आमा समूहको नाम त।
अन्त गाउँमै बस्दैन, तल बसिरहन्छ।
यो आमा सबै तादा
आमासम्म
ए हिमाल चुली होला होला कि त्यो हिमालको नाम पनि हिमाल चुली भने होइन,
चपारे गाना
हो।
त्यो हिसाबले हिमाल चुली होला।
हिमाचली ताका बिउनी
ल ठिक छ, त्यसो भए आजदेखि नाम राखिदियो हामीले हिमाल चुली आमा समूह भनेर।
हिमालय चोली आमा सो बिसरो बडा छडाउँदैछ।
के आखिर त्यो बाबु त्यो भाइसँग भन्न के हो भनेर।
त्यो होइन ब्रोहरूसँग छुट्टै कुरा भइरहेछ हाम्रो, तपाईँहरूसँग छुट्टै हुनु पऱ्यो नि त।
कौरो पनि खाँदैछ, धान नभए भने चबाउँदैछ।
नामै नरहेछ भने नि आजदेखि हिमाल चुली राख है त।
हिमाचली हो
जस यो समाज भवन चाहिँ आमा समूहकै नाममा रहेछ नि त होइन।
आमा समूहले बनाएको।
हजुर हजुर,
ल कौरो पनि खानु बाबु,
हुन्छ हुन्छ, खानु खानु, भर्खरै खाना खाएर निस्केको हामी। खानु खानु खानु, ल हस् हस् हस्।
खानु यदि पनि खाने नि। एउटा भाइले दिनु
भर्खर खाएको भाइले एकछिनमा खान्छ, यहाँ राखेको
ल बाबु, बाबु अहिले खाने,
एकछिनमा खान्छ नि।
बाबु अहिले खाने रे।
अनि यो समिति घर बनाउँदा चाहिँ तपाईँहरू त्यो आय स्रोत पैसाहरू चाहिँ कहाँबाट कसरी जुट्या हो यो?
सबै सबै यताउता गर्ने।
सबै जोड्यो भने बाबु यता उता गाउँघरको ठुटाहरूले
जस भन्नाले आमा समूहको कोषको पैसा त पक्कै हो त्योबाट।
हो,
देश विदेशहरूको छोरा के अरे छोरा
ए
पोस्टबाट नपुगेर अनि यताउता गरेपछि चाहिँ
दाइहरूले भाइहरूले बाउहरूले सबैले सहयोग गरेको हो, सबैले सहयोग गरेर दिएको हो। अलिअलि आफ्नो पनि गरेको
अनि श्रमदान होला, देश विदेशबाट सहयोग।
शरण धान्ने दियो।
अनि यो हाइड्रोले पनि सहयोग गर्यो भन्ने सुनेको थिएँ।
गर्यो गर्यो यिनीहरूले नै गरिदियो।
लगभग कति लागतमा याद छ तपाईँहरूलाई?
त्यो त याद छैन त्यो त
लगभग थाहा हुनुपर्ने नि।
कति लाग्यो।
अरू अरूले होला, हामीले थाहा नै गरेन कि, हामीले याद नै गरेन।
खास त तपाईँहरूलाई
बटा खाने बाबु यो पाक्ने बेलामा आउनु है बाबु है, यो बेला भुटाएर खाने है, के अरे टिम्रो हाल्ने, नुनो चिया बनाउने खाने।
हुन्छ हुन्छ।
कस्तो यो त भटमास त कालो भट्टा हामीले माथि खाएको थियो के अरे बिहान, त्यही होला त्यसको त्यो रस खाएको थियो।
यो कालो भटा हो, कालो भटा। ए बाबु ए
त्यो कोलो कोलो भन्छ नि बोडी, त्यो चाहिँ पाउँदैन यहाँ कोलो बोडी भन्ने।
आज त्यो पोहोर आसिनाले बेसेर लग्यो नि त, त्यहीँपछि बिउ नि मास्यो कि त्यो त नत्र पाउँथ्यो।
पोहोर त हुन्थ्यो, अनि असिनाले सबै लग्यो पोहोर, अब बिउ पाउँदैन।
पोहोर सबै लग्यो नि त चैततिर हाम्रो त आसिनाले फुत्तै बनाइदियो। अनि खोलोबाट ढाक्यो बिउ त भए, अनि त्यहाँबाट बिउ अलिक मास्यो कि त्यही भएर छैन, त्यो कालो बुढी मात्रै छ कि।
खास के के उब्जनी हुन्छ नि आमा यो उसमा चाहिँ गाउँमा बढी के? अब कुनैमा धान बढी हुन्छ, कुनैमा मकै के भन्छ नि, तपाईँहरूले चाहिँ बढी के लाउनुहुन्छ यो?
हामी सबै लाउँछौँ, भट्टा धान कोदो ए सबै हुन्छ यहाँ ठाउँ त,
सबै कुरा लाउँछ एकै ठाउँमा। फार्सी के अरे यो भट्टा अनि त पिँडालु
सबै थोक हुन्छ है यता त। अरे तिन माले हुन्छ,
मकै बारीमा गयो भने झ्याउ लाग्छ।
है त्यो
सबै कुरा एकै
यसरी हुन्छ है तल
एउटै
ठाउँमा है।
यतातिर सबै हुन्छ,
यो कङ्ग्रो नै त्यही मकै बारीमा हुन्छ। भट्टा मकै भट्टा कोदो एकै ठाउँमा हुन्छ सबै।
सबै हुन्छ। फेरि चौँ त त्यो भन्यो भने हो हेरे फेरि खाने भयो काउरो
होइन, भयो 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 भयो, त्यही
खानु भइरहन्छ। पिनाइदिउँ पिनिदिउँ।
होइन, ठिक छ, त्यो खानु भयो। खाना ढिलो खाइयो त्यो अलिकति हामीलाई त हावापानी नौलो भयो नि त, अनि चिसो लागे जस्तो भयो कि
आपको भन्नु चाहिँ
अलिक चिसो लाग्छ, नत्र त गर्मी, हामी त गर्मी जस्तै लगाइरह अहिलेसम्म त।
तपाईँहरू बानी पऱ्यो नि त।
हामी फेरि यहाँ बसेर तल गयो भने बेसी गर्मी खुवाउने छ।
त्यही हो नि, हामी नि अब एकछिन बस्यो भने त हुन्छ, झ्याप्प आउँदा चाहिँ अलिक गाह्रो हुन्छ फेरि चिसोले गर्दाखेरि।
मङ्सिर पुसतिर आउनु यो बाट खानु पाउँछ।
मङ्सिर पुस,
कार्तिक मङ्सिरतिर,
कार्तिक मङ्सिरमा
मङ्सिर पुसमै हो नि त खास
मङ्सिरमा त मजाले खानु पाउँछ।
आउनुपर्छ।
कामहरू पनि हुँदैन है।
हामी त यहाँतिर त काम त अब सक्छ मङ्सिर लागेपछि त, तल त काम अब मङ्सिर लागेपछि बेसरी आतुर हुन्छ तलतिर त।
त्यही बेलाको यसरी गफ गरेर बस्नु पाउँछ।
हामी त अब कार्तिक मङ्सिरतिर त काम सकिहाल्छ सबै, कोदो टिपिहाल्छ, धान कार्तिकमा खन्किहाल्छ,
धान पनि छिटै रोप्दो रहेछ क्या
छिटै रहेछ अझ साललाई
जेठमै रोप्छ।
है।
पानीले लाग्यो धानै भएन है।
पानी त समस्या छैन होला नि यहाँ, माथि लेकबाट मजाले आउँछ होला नि
के आउनु पानी, पानी त त्यति नै आउँछ नि, धानै लग्यो उसो कालो बनाइदियो।
त्यो धानको लागि के। त्यही धान उमार्ने मात्रै होइन, धानै बगाउने पानी आउँछ त्यसो भए।
ए धानै बगाउने अहिले नि बिसरी पानी आएर नि त्यो नि सबै।
अस्ति आउँदा त्यहाँ बाटो बिर्सेर माथि पुगेछ हामी, माथि कि त्यो गेट भएको ठाउँ कि।
कता आम्मै माथि रोडै गयो होला,
अनि अब ताजे गाउँमा गेट पनि रहेछ भनेर भिडियो सिडियो नि खिच्यो है।
यो तलबाट आयो त हुने ठिक्क। आम्मै बिचरा
माथिल्लो गाउँ भनेर होइन अलिकति संरक्षण गरे होला भनेर पुरै भनियो भने भित्र गयो। अनि गेट पनि लगाएर ठ्याक्क गएको त एउटा घर देखेँ, सोधेको त कहाँ गाउँ त तल हो भन्छ फेरि।
एउटा घर हो, त्यो बाजेको घर हो, त्यो
ए
उसको छोरा होला
बाजेको छोरा हो, त्यो बाजेको छोरा हो।
उहाँ बाजेलाई भन्दै हुनुहुन्थ्यो मेरो हो भन्दै हुनुहुन्थ्यो।
कुर्सी माथि बस्नु न।
अनि ठिक छ, किनभने ठ्याक्क सबैजना भिडियोमा ठ्याक्क आउँछ कि।
आफै बिचरा राम्रो र बुढी
यसरी राम्रो राम्रो छ।
छोराको नाइ है बाबु बुढी
भाइ तिमीलाई त आमा भट्ट कि भट्ट अब आएर खाऊ भट्ट।
क्याले त नि दाँत बोले छ है बाबु।
दाँत बलियो बाबु, कलिलो भएर ठिकिरह्यो बाबु। ल ठिक छ, जे होस् तपाईँहरूसँग थोरै भयो भने कुराकानी गर्न पाइयो, नत्र अब खालि नौलो ठाउँ है, नौलो ठाउँको भन्दा पनि गाउँघरको त त्यो भइहाल्छ, नभेटिने कि।
गाउँघरमा ए भित्र बसेर कहाँ देख्छ
भनेपछि गाउँघरको कामहरू चाहिँ यो अब सकियो भनौँ यो वर्षको लागि एक हिसाबले।
काम।
होइन सानतिनो त हुने नै भयो, मतलब यो अन्नबालीहरू यताउति।
अहिले एकछिन फुर्सद छ,
अब पाके छैन, अब कोदो
अब सुरु हुन्छ नि, पाक्या छैन, अब
अब
भर्खरै उ गरिरह।
टिप्ने समय भए लगाउ त सक्यो,
धान
अब दसैँपछि त
अब टिप्ने मात्रै,
भित्राएपछि
त्यसरी आतुर हुन्छ। दसैँपछि त,
कोदो टिप्ने,
ए कोदो धान एकैचोटि आयो।
अब
दसैँपछि त धान र यो टिप्नुपर्छ।
यो भट्टा टिप्ने,
अनि यो सकेपछि धान गएपछि फेरि कोदो टिप्नु पालो आउँछ। कोदो टिपेपछि काम सकिन्छ, छुटेपछि।
त्यहाँदेखि बल्ल अब
ल ठिक छ आमाहरू, खुसी लाग्यो है। है तपाईँहरूसँग थोरै भयो भने कुराकानी गर्न पाएँ
राम्रो राम्रो आमाहरू देखेर खुसी लाग्यो।
अरू खानु भए फेरि ल्याउँछ नि त।
होइन। ठिक छ ठिक छ, भर्खरै खाना खाएको।
नयाँ राडी
ए चुरोट खाने कोही हुनुहुन्छ?
कसो खाने हो?
खै बाबु भाइ चुरोट नआउनु, यो त हामीले गाउँतिर हाम्रै आमा बाबाहरूले बाँड्ने भनेर ल्यायो कि, हामीले पनि खाँदैन यो, अर्कै खान्छ।
आमै आमा बिचरा
बाँड्नु न, खानु खानु
भयो बाबु, निन्दा है बाबु, तुन्दुम्बी हो कि हिला त बिचरा ताजा हिला टोसर त्यसै गम न
ल खानु न खानु थुन्से थुन्नु
टिक्यो थुन्रो उयो यो भन्तामै त
तपाईँ लिनुहुन्छ दिदी, खानुहुन्न हो?
खाऊ हजुर बाबु दुईजनाले दिएको चुरोट बेसरी मिठो पाएको छ भइ
चुरोट थुबरी कसै एङ्गल भन्ने के अरे त्यो गीत छ नि हाम्रो।
जा बाबु त्यो बाबु चाहिँ सागा खाबीले के रे हिँड्छ।
ल आशामारा चुरोटै खानुहोस्।
आसामाट चुरोट थुबरी खुसी ngol रोदी खुबरी
हो
तै तै ngol बाह्र लगी
तपाईँहरू त त्यो बेलामा त्यो गीतमा नि रोदी बस्नुभयो होला, त्यही गीतहरू गाउँथ्यो होला नि त होइन?
हे भाइ
अब त बडा खुद्रा खुद्री भयो।
होइन त्यो त अब सबै पालो, त्यो त सबै पालै पालो हो नि त, त्यो नियमै हो है।
थोतर्ने पो हो, थोतर्ने पालो पालै आउने चिज है, समाचार हुने होइन
लाउ चिनी निगाई हो चुरोडै।
यो त खास त्यति त्यो कडा खाइरहनेहरूलाई त त्यति खास त नि हुँदैन होला, हामीलाई त खासै त्यस्तो हुँदैन।
अरे गयो दहीसी पुगिहाल्यो नि, खाने मान्छेलाई दहीसी त पुगिगयो नि।
त्यही हो हुन त, खास के हो र तान्ने त हो नि एउटा उयो त हो।
अनि तान्ने छोड्ने यही हो नि।
कति गाने चाहिँ ngolsio, अब ngolsio कति गाने चुरोडा बिउ।
हजुर
अब
है।
नमस्कार, म ताजेको हो, ताजेको बसिन्दा। मेरो नाम बुलाल गले।
हाम्रो यो गाउँको नाम ताजे भनेर भनिन्छ होइन, त्यो नाम चाहिँ कसरी रहन गयो यसको बारेमा थोरै राखिदिनु न।
हजुर, यो गाउँको नाम चाहिँ पहिला सुरुमा चाहिँ ताजे होइन,
हजुर।
यो 1730 मा रचेको हो। त्यो 1730 मा आउँदाखेरि महा ठुलो जङ्गल थियो।
ओहो।
त्यो जङ्गलभित्रमा गुरुङकुराबाट चे भन्छ कि सम्म परेको चे, भएको हुनाले त्यो
ए ए सम्म भनेको के अरे सम्म परेको राउन्ड भनौँ।
सम्म परेकोलाई तम्म भन्छ।
हजुर त्यस्तो जग्गा।
चे भएको हुनाले ताचे भनेको तम्चे, पहिला चाहिँ तम्म परेको चे थियो, त हुँदा हुँदै अहिले चाहिँ ताजे हुनु गएको हो।
ए तम्चे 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 भन्दा भन्दै भन्दा भन्दै अन्त्यमा ताजे भएर स्थापित भयो है।
भन्दा भन्दै अहिले ताजे भन्नु।
हजुर हजुर। ए भनेपछि 1730मा है सुरुवात भनौँ न।
हजुर, सुरुवात पहिला यहाँ जङ्गलमा आएर बास बसेको जङ्गली भनौँ, रुखको मुनतिर ढुङ्गाको मुनतिर ओढार खोजेर बस्ने 1730मा।
ए 1730बाट जे होस् यहाँ मानव बस्ती सुरु भयो भनौँ।
हजुर,
छ त। अनि यो हाम्रो भेडाहरू कस्तो धार्नीमा छ कि किलोमा छ कि धार्नीकै हिसाब भनौँ कति?
धारीमा छ। हजुर, धारीमा साँढको चाहिँ, साँढ खसीको चाहिँ 2000।
ए धार्नीको?
हजुर,
ओहो भाइ
साँगो भई माग्नु
सस्तो भयो नि, हाम्रोतिर 2500 छ, लिएर गएर व्यापार गर्नु।
यहाँ 2200 थियो। हजुर, 2200 थियो। अस्तिको साउन साग्रातीदेखि साह्रै महँगो भयो, यो कसैले लिँदैन भनेर फेरि 200 झारेर 2000मा राख्यो।
ए ओके, हाम्रो 2500 छ।
माउको चाहिँ 1800, 1800।
ए मौको 18। ओके ओके,
भैँसीको राँगाहरूको 1000,
ल ठिक छ।
माउको 800
भनेपछि अब तपाईँहरूको यो घाटुसहरू छ होला नि, घाटु चरित्र नाचहरू जस हराएको छैन अझै छन् त जहाँसुकै हुने भयो कि यहाँ हराएको छैन।
छ। हरा छैन
जस अहिले पनि तपाईँहरू त होला गुरुहरू तपाईँहरू हुनुहुन्छ होला।
अहिले,
जस मतलब हराएको छैन, परेको खण्डमा चलिरहेछ होइन।
हरा छैन, हरा छैन, चल्छ।
अहिलेको अनि यो युवा पुस्ताहरूले चाहिँ सिक्नु भएको छ कि छैन त?
युवाहरूले आफूले बाटो देखायो भने पछि हो त सबै गर्छ।
हजुर हजुर, त्यो तपाईँको कुरा थोरै काटेँ म। उहाँ सोल्टी ब्रदरहरूलाई नि सोध्छु, युवाहरूलाई नि अहिले तपाईँहरूको नजरमा चाहिँ अहिलेको जुन तपाईँहरूको पछिको युवा पुस्ता छ उनीहरूले चाहिँ जे होस् सिकाएको छ कि छैन, अब हामी गए पनि यिनीहरूले धान्छ है भन्ने खालको ढुक्क हुने अवस्था छ कि छैन?
त्यो धानलाई जस्तो विश्वास हुने युवाहरू मैले देखिनँ।
हजुर हजुर।
पहिला थियो, यहीँ मेरो ज्वाइँ यस्तो परेर प्रेसरले यो गरेर बसिया छ, उसले चाहिँ एउटा दुईवटा काहीँ अड्किया मात्रै नत्र थललै थियो, ऊ त्यस्तो भयो। अब अहिले नयाँ चाहिँ
त्यति खासै देखिएन भयो।
देखाएको छैन।
ल हामी बसेको होमस्टे हाम्रो रुम यही थियो है। स्यान्डी गेटिङ रेडी हो, ब्याग प्याक भइसक्यो होइन? ल हाम्रो रुम यही थियो। जस बसाइको क्रममा चाहिँ खानपिनदेखि लिएर बसाइहरू चाहिँ एकदमै सहज भयो, आनन्द टाइट भइरहेको थियो ट्याक्क। राम्रो छ होमस्टे चाहिँ। तपाईँहरू पनि ठ्याक्क अब यता ताजेतिर आइपुग्नु भयो भने यता मनराजको होमस्टेमा अथवा उहाँको दाइ हो मिनराज, उहाँहरूको होमस्टेमा बस्दाखेरि विशेष गरी अझ केटाहरूलाई चाहिँ अलिक सहज हुँदो रहेछ, केटाहरू भएको कारणले गर्दा। अरू पनि होमस्टे छ अरे यहाँ, जस त्यहाँतिर चाहिँ अब के कस्तो छ हामी गएनौँ। खास 4-5वटा होमस्टे रहेछ, तर अब त्यो गेस्टहरू रेगुलर नआउने त्यो भए चाहिँ अब सधैँ प्रिपेयरमा बस्न नि गाह्रो कि, अलिकति त्यो समस्या चाहिँ हो। होइन भने जस यता आउन मन लाग्यो भने चाहिँ तपाईँहरूले पहिल्यै इन्फर्म गरेर त्यसको लागि अब पालिकामा गरे नि भयो होइन, पालिकाबाट नि इन्फर्मेसन आइहाल्छ। होइन भने अब यता हामी डिस्क्रिप्सनमा नम्बर राखिदिन्छौँ ब्रोहरूको, उहाँहरूलाई कन्ट्याक्ट गर्नु होला। विशेष हनी हन्टिङको लागि दामी छ यो ठाउँ। अब सिजनमा आउनु पऱ्यो, अलिकति माथि हो। त्यही हो गाइज, हामी चाहिँ अहिले निस्किँदैछौँ यहाँबाट होइन, निस्किँदैछौँ ट्याक्क लाएर सिमीको लागि। पानी परेको छैन, टाइम पनि छ, वेदर पनि गुड छ। सो यो टाइमलाई हामी सदुपयोग गर्दैछौँ है त। यहाँ गाडी आएको रहेछ, दसैँ आइसक्यो, पसलमा दसैँको सामान मजाले हालेको रहेछ। हिजो आउँदा पाइएन गाडी, आज टक्क गाडी रहेछ। ल ठिक छ। आम्मामा, सबै दसैँको सामान होला है यो। ल सही हो, ल सही हो। हो राम्रो, धेरै राम्रो। कहाँबाट आउनुभयो दाइ, मतलब कहाँको गाडी हो?
यो गाडी बेसरबाट आएको सामान लिएर।
ए बेसरबाट हो। ए पुरै रिजर्भमा सामानै मात्रै ल्याउनु भयो कि?
यति भन्दै यति गर्दै हामी चाहिँ ताजे गाउँबाट बिदाबाजी भयौँ। हिजो अब आउने बेलामा यस्तो गाडी खोजेको थियौँ हामीले, ब्याग हालिदिउँ अथवा तालपरे म एकजना चाहिँ बाटो नराम्रो छ गाडीमै जाऊँ भनेर हिजो गाडी नै आएन क्या। टक्क आज चाहिँ आएछ। फर्किन त मिल्छ बट बाटो त्यति नराम्रो पनि छैन, सिमीमै हो होइन भाइ है, बोकेरै जाऊँ होइन, कहाँ गाडी कुरिरहने अब। ल यति भन्दै सिमी गाउँलाई टाटा बाई।